हेलो एभ्रिवान, आज म हजुरहरूलाई कर्सेट फ्लावर बुन्ने सजिलो तरिका सेयर गर्नेछु। फर्स्टमा हामीले यो ब्लू कलरको यार्न, 2 mm को हुक अनि 1 सिजर लिनुहोला। यति गरेपछि हामीले अब फ्लावर बनाउन स्टार्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीले म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी म्याजिक रिङ बनाउनु होला। देख्न सक्नुहुन्छ म्याजिक रिङ तयार भइसक्यो। अब हामीले 8 सिङ्गल क्रोसेट बुन्नेछौँ। 1 single crochet, 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 single crochet, 7 single crochet, 8 single crochet. देख्न सक्नुहुन्छ मैले 8वटा सिङ्गल क्रोसेट गराइसकेँ। अब हामीले यो सानो छोटो यानलाई यसरी पुल गरिदिनु। अब हामीले यो फर्स्ट चेनमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी यो फर्स्ट चेनमा अगाडिको धागोलाई पछाडि निकालेर स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो राउन्ड 1 कम्प्लिट भइसक्यो। अब हजुरले 3 चेन गराउनु पर्ने हुन्छ। 1 चेन, 2 चेन, 3 चेन, यसरी 3 चेन गराउनु। अनि यो फर्स्ट चेनमा हजुरले डबल क्रोसेट गराउनु पर्ने हुन्छ। डबल क्रोसेट 1, अब फेरि त्यही सेम स्टिचमै डबल क्रोसेट 2, फेरि सेम स्टिचमै डबल क्रोसेट 3, सेम स्टिचमा डबल क्रोसेट 4। यसरी हजुरले 1 स्टिचमा 4 डबल क्रोसेट गराउनु पर्ने हुन्छ। यति गरेपछि हल्का यानलाई यसरी तानिदिनु अनि यो हजुरले चेन काउन्ट गर्नु, 1 2 3 4 चेन। हो, यो 4 चेनको माथिपट्टि यसरी लिगेर हुकले यसमा स्लिप स्टिच गरिदिनु। अगाडिको धागोलाई यसरी पछाडि निकालेर देख्न सक्नुहुन्छ हाम्रो 1 पफ रेडी भइसक्यो। अब हजुरले 2 चेन गराउनु, 1 चेन, 2 चेन, फेरि यो नेक्स्ट चेनमा अब चाहिँ 5वटा डबल क्रोसेट गराउनु पर्ने हुन्छ। 1 डबल क्रोसेट सेम स्टिचमै, 2 double crochet, 3 double crochet, 4 double crochet same स्टिचमै, 5 double crochet. यसरी हजुरले 5 डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। फेरि अघिको जसरी 1 2 3 4 5, यो 5 स्टिचमा हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी यो यानलाई यसरी पछाडि लिग्नु। देख्न सक्नुहुन्छ मैले 2वटा पफ रेडी भइसक्यो। अब फेरि हजुरले चेन 2, 1 चेन, 2 चेन, सेम अघिको जस्तै नेक्स्ट स्टिचमा 5 डबल क्रोसेट सेम स्टिचमै double crochet 1, double crochet 2, double crochet 3, double crochet 4, double crochet 5। यसरी 5 डबल क्रोसेट गराउने। फेरि काउन्ट गरेर 1 2 3 4, यो 5मा स्लिप स्टिच, अगाडिको यानलाई पछाडि लिगेर देख्न सक्नुहुन्छ 3 पफ रेडी भइसक्यो। फेरि 1 2, फेरि नेक्स्ट चेनमा 5 डबल क्रोसेट।
देख्न सक्नुहुन्छ 4 पफ पनि रेडी भइसक्यो। अब हजुरले टोटल 8वटा पफ गराउनु पर्ने हुन्छ। फेरि 1 चेन 2 चेन गराउने अनि यो माथिपट्टि स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच देख्न सक्नुहुन्छ। टोटल हाम्रो पफ 8वटा भएको छ। 8 पफ रेडी भइसक्यो। अब हामीले देख्न सक्नुहुन्छ हाम्रो यो फर्स्ट राउन्ड कम्प्लिट भइसक्यो। यो सेकेन्ड राउन्ड पनि कम्प्लिट भयो। अब हाम्रो यो थर्ड राउन्ड पनि गराउनु पर्ने हुन्छ। त्यसको लागि हजुरले चेन 3 गराउनु, 1 चेन 2 चेन 3 चेन, यसरी 3 चेन गराएपछि हजुरले यो पछाडिको भागमा, यो भागमा डबल क्रोसेट गराउनु पर्ने हुन्छ 5 time. 1 double crochet, 2 double crochet, 3 double crochet, 4 double crochet, 5 double crochet. यसरी 5 डबल क्रोसेट गराएपछि यति लामो यान छोडिदिनु यसरी। अनि अहिलेको जस्तै 5 स्टिच काउन्ट गरेर 5 स्टिचको माथि स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच 1। देख्न सक्नुहुन्छ हाम्रो यो फर्स्ट पफ रेडी भइसक्यो। अब हामीले यो नेक्स्ट 1 चेन 2 चेन गराउने अनि यो नेक्स्ट दुईटा पफको बिचमा छ नि, यसमा हामीले अब पफ गराउनु पर्ने हुन्छ। त्यसको लागि 5वटा double crochet, 1 2 double crochet, 3 double crochet, 4 double crochet, 5 double crochet. यसरी 5 डबल क्रोसेट गरिसकेपछि हजुरले फेरि स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी काउन्ट गर्नु अनि स्लिप स्टिच गरिदिनु। यसरी फेरि हजुरले चेन 2 गराउनु, 1 चेन 2 चेन। अब हजुरले फेरि सेम स्टिचमै अर्को पफ गराउनु पर्ने हुन्छ, सेम स्टिचमै। त्यसको लागि फेरि हजुरले 5वटा डबल क्रोसेट गराउनु, 1 double crochet, 2 double crochet, 3 double crochet, 4 double crochet, 5 double crochet. अब फेरि पफ गराउनु स्लिप स्टिच गरेर यसरी स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो एउटा स्टिचमा दुईटा पफ बनेको छ है। यसमा चाहिँ यो थर्ड राउन्डमा चाहिँ फेरि हजुरले अब नेक्स्ट यो दुईटा पफको बिचमा फेरि दुईटा पफ गराउनु पर्ने हुन्छ। 2 चेन गराउने अनि यो दुईटाको बिचमा फेरि पफ गराउनु। त्यसको लागि हजुरले डबल क्रोसेट 5 गराउनु, double crochet 1, double crochet 2, double crochet 3, double crochet 4, double crochet 5। अब हजुरले स्लिप स्टिच गरेर यसरी यान तानेर हजुरले स्लिप स्टिच गरिदिनु। यसमा 1 पफ रेडी भइसक्यो। फेरि हजुरले 2 चेन गराउनु पर्ने हुन्छ, 1 चेन 2 चेन अनि सेम स्टिचमै फेरि अर्को पफ गराउनु। हजुरले यो थर्ड राउन्डमा एउटै स्टिचमा दुईटा पफ गराउनु पर्ने हुन्छ कि, त्यो चाहिँ हजुरले बुझ्नुपर्छ कि एउटै स्टिचमा दुईटा पफ गराउने थर्ड राउन्डमा।
यसरी देख्न सक्नुहुन्छ मैले यसरी बुनेको छु। हजुरहरूले पनि यो सबै राउन्डमा यस्तै तरिकाले बुन्दै जानुहोला। देख्न सक्नुहुन्छ मैले बुनिसकेँ। देख्न सक्नुहुन्छ मैले हरेक स्टिचमा डबल डबल पफ बनाएको छु। हजुरहरूले पनि यसरी नै बनाउनु होला। अब देख्न सक्नुहुन्छ यसमा चाहिँ वान पफ मात्रै भएको छ कि फर्स्टमा हामीले वान पफ मात्रै गराएको थियौँ, त्यसमा चाहिँ हामीले अब फेरि त्यही स्टिचमा वान चेन टु चेन गराउनु अनि सेम स्टिचमा हजुरले वान पफ गराउनु पर्ने हुन्छ। लास्टमा चाहिँ 1 double crochet, 2 double crochet, 3 double crochet, 4 double crochet, 5 double crochet. अब यसमा हजुरले वान पफ गराउनु, यसरी स्लिप स्टिच गरेर। अब हजुरले वान चेन टु चेन गराउनु अनि यो माथिल्लो भागमा स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच देख्न सक्नुहुन्छ। हाम्रो थर्ड राउन्ड पनि कम्प्लिट भइसक्यो। टोटलमा मैले 16वटा पफ बनाएको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामीले यो फोर्थ राउन्ड, यो थर्ड राउन्ड भ्याइयो। अब हामीले फोर्थ राउन्ड स्टार्ट गर्नुपर्ने हुन्छ, बुन्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले सुरुमा नेक्स्टमा स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच फर्स्टमा, फेरि अब सिङ्गल क्रोसेट सेम स्टिचमा सिङ्गल क्रोसेट वान चेन गराउनु अनि डबल क्रोसेट 3 गराउनु सेम स्टिचमै, डबल क्रोसेट 1 सेम स्टिचमा, डबल क्रोसेट 2 सेम स्टिचमा, डबल क्रोसेट 3 सेम स्टिचमै सिङ्गल क्रोसेट 1 गराउनु। यसरी सिङ्गल क्रोसेट 1 देख्न सक्नुहुन्छ, यस्तो बन्छ। अब फेरि नेक्स्ट, फेरि अघिको जसरी नै नेक्स्टमा पनि सिङ्गल क्रोसेट 1 गराउनु, 1 चेन, फेरि डबल क्रोसेट 3 सेम स्टिचमै, डबल क्रोसेट 1, डबल क्रोसेट 2, डबल क्रोसेट 3। अब सिङ्गल क्रोसेट 1 गराउनु। अब फेरि हजुरले नेक्स्टमा पनि अघिको जसरी नै फर्स्टमा सिङ्गल क्रोसेट 1 गराउनु, 1 chain, double crochet 3, 1 double crochet, 2 double crochet, 3 double crochet, फेरि सेम स्टिचमै सिङ्गल क्रोसेट 1, फेरि नेक्स्टमा अघिको जसरी नै सिङ्गल क्रोसेट 1, 1 चेन गराउनु, डबल क्रोसेट 3 सेम स्टिचमा, अनि सिङ्गल क्रोसेट 1। अब फेरि नेक्स्टमा single crochet 1, 1 chain, double crochet 3 अनि सिङ्गल क्रोसेट 1। देख्न सक्नुहुन्छ यो यस्तो बन्छ। यसरी नै हजुरले यो पुरा राउन्ड कम्प्लिट गर्नुपर्ने हुन्छ। यो पुरा भाग देख्न सक्नुहुन्छ मैले बुनिसकेँ। अब लास्टमा हजुरले यो फर्स्ट चेनमा स्लिप स्टिच गरिदिनु।
यसरी स्लिप स्टिच। अब हल्का यान राखेर हजुरले यानलाई कट गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो फ्लावर लगभग कम्प्लिट हुन लागिसक्यो। अब यो रको यानलाई हजुरले यसभित्र हाइड गर्नुपर्ने हुन्छ। यसरी यो धागोलाई यो सियोको सहायताले हाइड गरिदिनु होला। अब यो रको यानलाई कट गरिदिनु यसरी। देख्न सक्नुहुन्छ हाम्रो फ्लावर रेडी भइसक्यो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? Thank you for watching. Bye bye.